Discipline of darkness. Discipline of what? Darkness. Darkness अथवा यसलाई नेपालीमा अन्धकार भनिन्छ। अन्धकार भनेको चाहिँ नदेखिने, झट्ट हेर्दा के गर्ने? नदेखिने। त्यति मात्रै नभएर नबुझिने, त्यति मात्रै नभएर मौनता, कहाँ त्यहाँनिर कोही बोल्दै बोल्दैन, एकदमै सुनसान हुने। त्यति मात्रै नभएर कहिलेकाहीँ परमेश्वरदेखि एकदमै टाढा भए जस्तो गरेर बस्ने, यसलाई चाहिँ डिसिप्लिन अफ डार्कनेस भनिन्छ। कहिलेकाहीँ तपाईँको जीवनको भविष्य तपाईँले देख्नुहुन्न, कहिलेकाहीँ तपाईँको जीवनको अर्थ तपाईँले बुझ्नुहुन्न, म के गर्दैछु, म कहाँ जाँदैछु, म के गरिरहेको छु, बुझ्नै गाह्रो हुन्छ, यो के गरिरहेको छु, के हुने हो। कहिलेकाहीँ तपाईँ आफैलाई मौनतामा बसेको फिल हुन्छ, कोही मसँग बोल्दैन, म कोहीसँग बोल्दिनँ, तपाईँलाई यस्तो लाग्छ कि परमेश्वर मदेखि टाढा हुनुहुन्छ कि क्या हो, यो फिलहरू हुन्छ। तर यो फिल चाहिँ परमेश्वरले तपाईँलाई किन दिनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँलाई एउटा अनुशासन दिँदै हुनुहुन्छ। त्यो अनुशासन चाहिँ हो अन्धकारको अनुशासन। तर तपाईँलाई थाहा छ अन्धकारमा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। कसैले यशायाको पुस्तक 50:10 पढिदिनुहोस्।
तिमीहरूमध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासका कुरा पालन गर्छ? ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्।
भर परोस्। आमेन। ज्योति बिना अन्धकारमा हिँड्नेले परमेश्वरमा भर गरोस्। That means परमेश्वरले तपाईँलाई कहिले अन्धकार दिनुहुन्छ ताकि तपाईँले परमेश्वरलाई अझै बढी मात्रामा विश्वास गर्नुहोस् भनेर। तपाईँलाई थाहा छ ताराहरू चाहिँ उज्यालोमा देखिँदैन। तारा कहिले देखिन्छ? अँध्यारोमा देखिन्छ। त्यस्तै परमेश्वरको महिमा चाहिँ कहिलेकाहीँ अन्धकारमा मात्रै प्रकट हुन्छ, सधैँ उज्यालोमा होइन। तपाईँ थाहा छ येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो 3 घन्टासम्म संसार अँध्यारो थियो। कसैले पढिदिनुहोस् लुकाको पुस्तक 23:44 र 45।
प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो।
दुई भाग भयो भनेपछि यहाँनिर करिब 3 घन्टासम्म के थियो? संसार अन्धकार थियो। तर तपाईँ थाहा छ त्यो अन्धकारमा नै संसारको सबैभन्दा ठुलो काम भइरहेको थियो। त्यो काम चाहिँ हो उद्धार र मुक्तिको काम। त्यो अन्धकारमा प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पापको मूल्य तिर्दै हुनुहुन्थ्यो। त्यो अन्धकारमा नै हाम्रो सबै पीडाहरू लुकेको थियो। त्यो अन्धकारमा नै हाम्रो सबै यो श्रापहरू, हाम्रो सबै किसिमको पापले ल्याउने मृत्युहरू लुकेको थियो। अनि प्रभु येशूले अन्धकारमा काम गर्दै हुनुहुन्थ्यो। आगोको भट्टीले चाहिँ प्रायः अन्धकारलाई जनाउँछ। ओके, अन्धकारमा फालिनेछ भनेको चाहिँ आगोको भट्टी। र त्यही शद्रक, मेशक र अबेदनगो परमेश्वरको जनहरू जसले मूर्तिलाई पुज्न इन्कार गरे, तिनीहरू अन्धकारमा पुगे। नबूकदनेसर फाल्देऊ उनीहरूलाई, के गरिदेऊ? फाल्देऊ कहाँनिर? आगोको भट्टीमा। तपाईँ थाहा छ जब उनीहरूलाई आगोको भट्टीमा फाल्यो त्यो अन्धकार जनाउँछ त्यसले। त्यो अन्धकारमा चाहिँ बाइबलले भन्छ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँहरूको साथमा हुनुहुन्थ्यो। त्यो आगोमा उनीहरूलाई आगोले डराउन सकेन, तर प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र उनीहरूको साथमा हुनुहुन्थ्यो। र भरे आएर नबूकदनेसरले पनि उनीहरूको परमेश्वरलाई घुँडा टेकेको छ। प्रियहरू, अन्धकारमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कहिलेकाहीँ तपाईँ र म सोध्छौँ होला, मेरो जीवनमा प्रभु हुनुहुन्न, मेरो जीवन धेरै अन्धकार भयो, मैले केही कुराहरू पनि देख्न छोडेँ, मेरो जीवनमा मैले केही बुझ्न छोडेँ, तपाईँलाई अन्धकार जस्तो लाग्छ होला। तर त्यो ठाउँमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँले नबिर्सिनुहोस्। तपाईँ थाहा छ याकूब एक दिन सबैबाट धोका पाए, सबैबाट छल पाए, अनि एक दिन आफ्नो दुईजना श्रीमती 11 छोराहरू लिएर र उसको ससुरालीबाट ऊ घर फर्किँदै गर्दाखेरि एउटा याकूब भन्ने एउटा नदीमा उसले सबै कुराहरू पार लगाएर त्यहाँनिर स्वर्गदूतसँग कुस्ती लडे। स्वर्गदूतसँग जब ऊ कुस्ती लड्छ, बाइबलले भन्छ मध्य अन्धकारमा याकूबले आशिष पायो। आमेन। मध्य अन्धकारमा, त्यसको मतलब परमेश्वरले कहिलेकाहीँ हाम्रो जीवनमा अन्धकार ल्याइदिनुहुन्छ। र एकजना व्यक्तिले भन्छ, darkness is not always the absence of God. अन्धकार चाहिँ परमेश्वर नहुनु भएको होइन, but often the hiding of his glory. यो चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ परमेश्वर आफ्नो महिमा लुकाउनु भएको, तर उहाँ हराउनु भएको होइन। यदि हामी अन्धकारमा छौँ भने अझै हामी परमेश्वरको उपस्थितिमा गहिरो हुनुपर्छ, जुन चाहिँ हामीलाई यशायाको पुस्तक 50:10 अगाडि भनेको छ। जब तपाईँले प्रार्थनाको उत्तर पाउनुहुन्न, ओके, तपाईँ झन् नजिक बन्नुपर्छ प्रभुसँग। जब तपाईँलाई टाढा भयो जस्तो लाग्छ, तपाईँ झन् नजिक बन्नुपर्छ।